नमस्ते, नयाँ पुस्तामा स्वागत छ। इन्टरनेटले हाम्रो कामलाई जति सजिलो बनाएको छ त्यति नै हामीलाई असुरक्षित पनि बनाएको छ। सामाजिक सञ्जालका फाइदा। मोहम्मद डे। इन्टरनेट र सामाजिक सञ्जालले रजनी गुरुङलाई धेरै सजिलो बनाएको छ। होमवर्क गर्न, किताब खोज्न र अरू सामाजिक काम गर्न पनि धेरै सजिलो बनाएको छ। तर यसका केही असुरक्षा पनि छन्। रजनी गुरुङलाई आजकल नजानेको कुरा थाहा पाउन आफ्नो अभिभावक वा शिक्षकहरू चाहिँदैन। जे चाहियो सबै गुगलमा नै छ। कति सजिलो बनाइदिएको छ यो गुगलले। रजनी आफ्नो घरमा बसी बसी फेसबुकबाट अनेकन कार्यक्रमका बारेमा थाहा पाउनुहुन्छ र मन परेकोमा जानुहुन्छ।
And once there, it was an event about book exhibition, and I went there. Of course, I saw lots of books. In there, I bought some books also. And yeah, it was very much useful for me. Those books were all about self-motivation, positive thinkings and all. It even tells us events about some concerts, some fun programs, and even about exhibitions, excursions, and so on.
यति मात्र होइन, आजकल रजनी इमेलको मार्फतबाट नै आफ्नो असाइनमेन्टहरू गर्नुहुन्छ। यसले उहाँलाई निकै सजिलो भएको छ।
Because of this social media only, we are connected with each and everyone. We can connect from here to far, far away countries, and all the universe has become a small global village. And social media is somewhere where each and every people from every corner of the world, they are trying to connect each other, they are trying to make friends, they are trying to use, buy, sell things in here. So social media is something that people has created for their easiness, and it has both merits and demerits in its own aspects.
पक्कै पनि रजनीले भने जस्तै सबै कुराको फाइदा अनि बेफाइदा हुन्छ। सामाजिक सञ्जालका धेरै फाइदाहरू भए पनि यसलाई दुरुपयोग गर्ने धेरै छन्। 2068 सालदेखि अहिलेसम्म विद्युतीय अपराधमा 182वटा मुद्दा आएका थिए। राम्रो कामका लागि प्रयोग गरे यो साह्रै फाइदाजनक छ, तर नराम्रा काम गर्नेलाई 1 लाख रुपैयाँ जरिवाना र 2 वर्षसम्म जेलको वा दुवै सजाय हुन सक्छ। रजनीले पनि अरूले फेसबुक दुरुपयोग गरिदिएका कारण आफू समस्यामा पर्नु भएको छ।
I have faced some messages, vulnerable messages problem, but I just delete it and remove it away. But there is one of my friend, when he was in grade 10, his Facebook account got hacked, and from there the other person was posting all the nasty things, so there was trouble.
यस्ता समस्याबाट बच्न चाहिँ आफैले सतर्कता अपनाउनुपर्छ। सामाजिक सञ्जालको आफ्नो पासवर्डहरू अरूलाई नदिँदा यो समस्याबाट केही हदसम्म बच्न सकिन्छ। आफ्ना इमेलहरू स्क्यान गरेर खोल्दा पनि उपयोगी हुन्छ। फेसबुकको मामलामा भने 2 स्टेप अथेन्टिकेसन राखेर चलाउँदा यो समस्याबाट केही हदसम्म बच्न सकिन्छ। अब भने पालो फटाफटको। यसमा आज हामी मोहम्मद डेका कुरा गर्दैछौँ।
नेपालगञ्जका मुस्लिम समुदायका बालबालिकाले गत शनिबार मोहम्मद डे धुमधामका साथ मनाएका छन्। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदको 1439औं जन्मोत्सवको अवसरमा उनीहरूले नयाँ कपडा लगाएर मिठो मिठो खानेकुरा खाएर धार्मिक प्रवचन र र्यालीमा रमाउँदै सहभागी भएका छन्।
आज बिहानैदेखि मुस्लिम धर्मावलम्बी मात्र नभएर हामी नेपालगञ्ज सहरमा सद्भाव, एक आपसमा शान्ति, सद्भाव र एकताको सन्देश दिँदै यो जुलुसे मोहम्मदी हामीले आज निकालेका छौँ।
नेपालको राष्ट्रिय झण्डासहित इस्लाम धर्मको प्रतीकको रूपमा रहेका हरिया झण्डा बोकेको र्याली निकै आकर्षक थियो। र्यालीमा सहभागीहरूले मिठाई र पानी समेत वितरण गरेका थिए। बालबालिकाले आफ्ना अभिभावकसँगै व्रत बस्ने, नयाँ कपडा लगाउने, मिठो खानेकुरा खाने, गरिब दुखीहरूलाई फलफूल तथा खानेकुरा वितरण गर्ने, सेवै, बिरयानी लगायतका मासुका मिठा मिठा परिकार खाएर मोहम्मद डे मनाएका छन्।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.